म सगिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को अर्ग्यानिक केमिस्ट्रीमा रहेको प्रपर्टिज अफ अल्किनको बारेमा अध्ययन गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी अल्किनको केमिकल प्रपर्टिजको बारेमा छलफल गर्छौं। अल्किनले चाहिँ थुप्रै केमिकल प्रपर्टिजहरू एक्जिबिट गर्छ। त्यसमध्ये पहिलो केमिकल प्रपर्टी भनेको चाहिँ एडिसन रियाक्सन, जसमध्ये फर्स्ट रियाक्सन भनेको चाहिँ एडिसन अफ हाइड्रोजन हो। कुनै पनि केमिकल रियाक्सनमा चाहिँ हाइड्रोजन गएर एड हुन्छ भने हामीले त्यस्तो रियाक्सनलाई हाइड्रोजिनेसन रियाक्सन भन्न सक्छौँ। अब अल्किनमा हाम्रो एक्जाम्पल लिउँ। सपोज हामीसँग अल्किनको रूपमा इथिन छ भने अब यसमा hydrogen in presence of nickel at 250 degree Celsius हाल्ने हो भने अब बन्ने हाम्रो प्रडक्ट कस्तो हुन्छ भन्दा यो जुन हाइड्रोजन छ, इच हाइड्रोजन एटम जुन छ यो चाहिँ डबल बोन्डको अक्रसमा रहेको कार्बनमा गएर चाहिँ यसरी इच कार्बनमा गएर यो हाइड्रोजनहरू एट्याच हुन्छ र यो डबल बोन्ड चाहिँ हराउने भयो। अब यसरी बन्ने प्रडक्टमा चाहिँ CH2 पहिल्यै छँदै थियो, एउटा हाइड्रोजन गएर बसिसकेपछि अब त्यो CH3 हुने भयो। त्यस्तै गरी अर्को कार्बनमा पनि हाइड्रोजन एड भएर CH3 बन्यो। यसरी इथिनबाट हामीले हाइड्रोजिनेसन रियाक्सनको माध्यमबाट इथेन फर्म गर्यौं। यसरी अल्किनलाई अल्केनमा लानु छ भने हामीले सिम्पली के गर्न सक्छौँ त, अल्किनको हाइड्रोजिनेसन गराएर त्यसलाई अल्केनमा कन्भर्ट गर्न सक्छौँ। अर्को केमिकल प्रपर्टी हो एडिसन अफ हेलोजन। यदि अल्किनमा हेलोजन एड भएर प्रडक्ट बन्छ भने त्यस्तो रियाक्सनलाई हामीले हेलोजिनेसन रियाक्सन भन्छौँ। यसको पनि एउटा इक्जाम्पल हेरौँ। हामीसँग यसरी इथिन छ भने अब यसमा कुनै हेलोजन सपोज क्लोरिन छ भने अब यो क्लोरिनलाई चाहिँ कार्बन टेट्राक्लोराइडको प्रेजेन्समा रियाक्ट गराउने हो भने यो केसमा पनि के हुन्छ त, क्लोरिनको इच एटम गएर चाहिँ यो डबल बोन्डको छेउछेउमा रहेको कार्बनमा गएर यसरी एट्याच हुन्छ र बन्ने प्रडक्टमा चाहिँ अब CH2 CH2 as it is पहिल्यै थियो, यो डबल बोन्ड हटेर अब इच CH2 सँग क्लोरिन एटम एट्याच हुने भयो र यसलाई हामीले डाइक्लोरो इथेन भन्छौँ। यसरी यो केसमा पनि इथिन चाहिँ डाइक्लोरो इथेनमा कन्भर्ट भएको छ। अर्को रियाक्सन हो addition of halogen acids. Halogen acids भन्नाले चाहिँ हाम्रो डिफ्रेन्ट रिएजेन्ट्सहरू हुन सक्छ, जस्तो HCl, HBr, HOCl। यस्ता हेलोजन एसिड्सहरू चाहिँ अब अल्किनमा कसरी रियाक्ट गर्छन् या एड हुन्छन् त्यो हेरौँ। यसरी हामीसँग फेरि इथिन मोलिक्युललाई नै इक्जाम्पल लिने हो भने अब यो इथिनमा हाइड्रोजन क्लोराइड एड हुँदा के बन्छ त भन्दा हाइड्रोजन क्लोराइडमा पनि हाम्रो H र Cl छ। HCl को H र Cl मध्ये हाइड्रोजन एउटा कार्बनमा र क्लोरिन अर्को कार्बनमा गएर एट्याच हुँदा बन्ने प्रडक्ट भनेको CH3 CH2Cl हो, जसलाई क्लोरोइथेन भनिन्छ। यसको मतलब डबल बोन्डको साइड साइडमा रहेको कार्बन एटममा चाहिँ एउटा हाइड्रोजनको पोजिटिभ पार्ट जाने भयो र अर्को नेगेटिभ पार्ट अफ क्लोरिन चाहिँ एट्याच हुने भयो। यदि हाम्रो अल्किन यस्तै सिमेट्रिकल छ भने, सिमेट्रिकल अल्किन भन्नाले चाहिँ कस्तो बुझिन्छ भन्दा यदि डबल बोन्डको एक्रसमा रहेको जुन यो कार्बन ग्रुप छ त्यो चाहिँ सेम छ भने हामीले त्यस्तो अल्किनलाई चाहिँ के भन्न सक्छौँ त, सिमेट्रिकल अल्किन भन्न सक्छौँ, सिमेट्रिकल अल्किन। तर यदि अल्किन सिमेट्रिकल छैन भने चाहिँ हामीले यसरी जता मन लाग्यो त्यतै हाइड्रोजन र क्लोरिन पठाउन मिल्दैन। यो एक्जाम्पलमा हेर्ने हो भने हाम्रो जुन यो अल्किन छ यो चाहिँ अनसिमेट्रिकल छ। त्यो किन भन्दा यो डबल बोन्डको एक्रसमा रहेको जुन कार्बन छ त्यो कार्बनको नेचर चाहिँ अब यसमा फरक फरक छ। त्यही भएर चाहिँ अब यो H र Cl जुन छ, यो हाइड्रोजन जुन छ, यो हाइड्रोजन चाहिँ यो फर्स्ट कार्बनमा पनि जान सक्छ अथवा यो हाइड्रोजन यसरी सेकेन्ड कार्बनमा पनि जान सक्छ। यसरी हाइड्रोजन यदि फर्स्ट कार्बनमा जाने हो भने हाम्रो प्रडक्ट के बन्छ त, CH3 CH CH3 छ भने अब यहाँ हाइड्रोजन फर्स्ट कार्बनमा गएर CH3 भयो र यो क्लोरिन जुन छ त्यो सेकेन्ड कार्बनमा गएर Cl बनाउँछ। र यदि हाम्रो हाइड्रोजन चाहिँ यो जुन हाइड्रोजन छ त्यो सेकेन्ड कार्बनमा गयो भने अब हाइड्रोजन यसरी सेकेन्ड कार्बनमा एट्याच हुँदाखेरि यहाँ H जाने भयो भने अब फर्स्ट कार्बनमा क्लोरिन जान्छ। यसरी हाम्रो दुईटा डिफ्रेन्ट प्रडक्ट चाहिँ फर्म हुने चान्स भयो। तर अब यो दुईटा मध्ये कुन प्रडक्ट बन्छ भन्ने कुरा त स्योर छैन। अब हाम्रो फर्स्ट प्रडक्ट ए बन्छ कि प्रडक्ट बी बन्छ त्यो कुरा डिटरमाइन गर्ने रुल भनेको चाहिँ मार्कोभनिकोभ्स रुल हो। मार्कोभनिकोभ्स रुलले चाहिँ के भन्छ भन्दा यदि हाम्रो अल्किन चाहिँ अनसिमेट्रिकल छ भने त्यसलाई यसरी रिएजेन्टसँग रियाक्ट गराउँदा जुन रिएजेन्टको पोजिटिभ पार्ट छ त्यो चाहिँ त्यो कार्बन एटममा जान्छ जहाँ चाहिँ हाइड्रोजन एटमको नम्बर धेरै छ। यो माथिको इक्जाम्पलमा हेरौँ, हाम्रो रिएजेन्ट भनेको यसमा HCl हो, जसमध्ये H भनेको पोजिटिभ पार्ट क्यारिङ भयो, H plus हुन्छ र क्लोरिन माइनस हुन्छ। अब मार्कोभनिकोभ्स रुलको अनुसार रिएजेन्टको पोजिटिभ पार्ट यानि कि H plus चाहिँ यो डबल बोन्डको अक्रसमा रहेको जुन यो कार्बन एटम छ त्यसमध्ये पनि त्यो कार्बनमा जान्छ जोसँग चाहिँ हाइड्रोजन धेरै छ। मतलब यो डबल बोन्डको अक्रसको कार्बनमा हेर्यो भने राइट साइडको कार्बनमा दुईटा हाइड्रोजन छ, लेफ्ट साइडको कार्बनमा एउटा मात्र हाइड्रोजन छ। भनेपछि यो positive part of the reagent कता जाने भयो त? धेरै नम्बर अफ हाइड्रोजन भएको कार्बनमा जाने भयो। यसरी हाइड्रोजन फर्स्ट कार्बनमा गएर हाम्रो CH3 product form हुन्छ भने अब यो जुन नेगेटिभ पार्ट छ यो चाहिँ कहाँ जाने भयो त? त्यो कार्बनमा जाने भयो जसमा हाइड्रोजनको नम्बर कम छ। मतलब अब यो क्लोराइड चाहिँ सेकेन्ड कार्बनमा जान्छ। यसरी हाम्रो ए चाहिँ के भयो त? सही प्रडक्ट भयो भने यो बी प्रडक्ट चाहिँ फर्म हुन सक्दैन, किनभने यो बीले चाहिँ मार्कोभनिकोभ्स रुल फलो गरेको छैन। फेरि अर्को एउटा इक्जाम्पल हेरौँ। अब यो केसमा पनि हाम्रो अल्किन अनसिमेट्रिकल छ र हाम्रो रिएजेन्ट HBr छ। अब यसमा कसरी एड हुन्छ त भन्दा हामीले अघि जस्तै मार्कोभनिकोभ्स रुल फलो गरौँ। यो जुन हाइड्रोजन ब्रोमाइड छ यसमा पनि हाइड्रोजन भनेको H plus हुने भयो र ब्रोमाइड Br minus. अब यो केसमा पोजिटिभ पार्ट चाहिँ कता जाने भयो त? डबल बोन्डको अक्रसमा रहेको त्यो कार्बनमा जाने भयो जहाँ चाहिँ हाइड्रोजनको नम्बर धेरै छ। अब यो दुईटा कार्बनमा हेर्ने हो भने अभियसली यसमा पनि फर्स्ट कार्बनमा चाहिँ हाइड्रोजनको नम्बर धेरै छ, त्यही भएर हाइड्रोजन आयन चाहिँ फर्स्ट कार्बनमा जाने भयो भने यो Br minus जुन छ यो चाहिँ सेकेन्ड कार्बनमा गएर एट्याच हुने भयो र हाम्रो अब प्रडक्ट चाहिँ के भन्छ त? CH3 CH, यहाँ CH3 भयो र सेकेन्ड कार्बनमा गएर Br add भयो र यसरी हाम्रो प्रडक्ट चाहिँ 2 ब्रोमो प्रोपेन फर्म भयो। त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ। यदि वाटरलाई चाहिँ मिनरल एसिड्सहरूको प्रेजेन्समा यस्तो अल्किनसँग रियाक्ट गराउने हो भने कस्तो प्रडक्ट फर्म हुन्छ त? यो केसमा पनि वाटरमा भएको जुन हाइड्रोजन र हाइड्रोक्साइड आयन छ यसलाई पहिला छुट्याउँ। अब यो केसमा पनि पोजिटिभ पार्ट चाहिँ डबल बोन्डमा रहेको त्यो कार्बनमा जाने भयो जहाँ चाहिँ हाइड्रोजनको नम्बर धेरै छ, मतलब H plus चाहिँ अब यो कार्बनमा जाने भयो फर्स्ट कार्बनमा, लेफ्टबाट फर्स्ट कार्बन भने यो OH माइनस चाहिँ अब सेकेन्ड कार्बनमा जाने भयो। यसरी चाहिँ हाम्रो प्रडक्ट के भन्छ त अब CH3 CH OH CH3, मतलब हाम्रो प्रडक्ट के भन्यो त? 2 प्रोप्यानोल। यसरी चाहिँ मार्कोभनिकोभ्स रुलबाट हाम्रो सही प्रडक्ट कुन बन्छ त या स्टेबल प्रडक्ट चाहिँ कुन बन्छ भन्ने कुरा हामीले इजिली डिटरमाइन गर्न सक्छौँ। यदि हाम्रो अल्किन चाहिँ अनसिमेट्रिकल छ र त्यसमा रिएजेन्ट पनि छ मार्कोभनिकोभ्स रुलमा जस्तै, तर त्यसलाई चाहिँ पेरोक्साइडको प्रेजेन्समा रियाक्सन गराउने हो भने एडिसन रियाक्सन त हुन्छ, तर मार्कोभनिकोभ्स रुलबाट बन्ने प्रडक्ट भन्दा ठ्याक्कै उल्टो प्रडक्ट बन्छ। जस्तो इक्जाम्पल हेरौँ, CH3 CH double bond CH2।
यो रियाक्सनमा अब यदि पेरोक्साइड प्रेजेन्ट नभएको भए चाहिँ यसले चाहिँ यही मार्कोभनिकोभ्स रुल फलो गरेर बन्ने प्रडक्टमा के हुन्थ्यो त, यो HCl मध्ये पोजिटिभ पार्ट चाहिँ यो CH2 मा गएर CH3 attach हुन्थ्यो र क्लोरिन चाहिँ यो त्यो कार्बनमा जान्थ्यो जहाँ हाइड्रोजनको नम्बर कम हुन्थ्यो। तर पेरोक्साइडको प्रेजेन्स हुने बित्तिकै अब पेरोक्साइडको प्रेजेन्समा यो प्रडक्ट फर्म हुँदैन। पेरोक्साइडको केसमा के हुन्छ भन्दाखेरि यो रिएजेन्टमा भएको पोजिटिभ र नेगेटिभ पार्ट मध्ये पोजिटिभ पार्ट चाहिँ त्यो कार्बनमा जान्छ जहाँ चाहिँ हाइड्रोजनको नम्बर कम छ, ठ्याक्कै मार्कोभनिकोभ्स रुलको भन्दा उल्टो भने नेगेटिभ पार्ट चाहिँ त्यो कार्बनमा जान्छ जहाँ हाइड्रोजनको नम्बर धेरै छ। मतलब अब यसबाट बन्ने प्रडक्ट चाहिँ कस्तो हुन्छ त, CH3 H group second कार्बनमा गयो CH2 र CH2Cl। यसरी हाम्रो प्रडक्ट चाहिँ अब मार्कोभनिकोभ्सको रुलको भन्दा ठ्याक्कै उल्टो फर्म भयो। यसको नाम हुन्छ क्लोरोप्रोपेन। यसरी एडिसन रियाक्सनलाई कन्ट्रोल गर्ने एउटा रुल भनेको चाहिँ मार्कोभनिकोभ्स रुल र अर्को एन्टी मार्कोभनिकोभ्स रुल हो। अल्किनको डिफ्रेन्ट केमिकल प्रपर्टीहरूमध्ये अर्को इम्पोर्टेन्ट रियाक्सन भनेको चाहिँ अक्सिडेसन रियाक्सन हो र त्यसको सब टाइपमा चाहिँ अब हामी ओजोनोलाइसिस रियाक्सनको बारेमा बुझ्छौँ। ओजोनोलाइसिस रियाक्सनमा चाहिँ जेनरली के हुन्छ भन्दा हाम्रो अल्किन छ भने यो अल्किनको डबल बोन्डमा गएर चाहिँ जुन ओजोन मलिक्युल छ त्यो गएर एड भइदिन्छ। त्यो एड भइसकेपछि चाहिँ एउटा प्रडक्ट आउँछ, एडिसन प्रडक्ट, त्यसलाई हामीले ओजोनाइड भन्छौँ र त्यही ओजोनाइडलाई फेरि हाइड्रोलाइसिस गरियो जिङ्कको प्रेजेन्समा भने अब त्यसबाट चाहिँ हामीले फाइनल प्रडक्ट चाहिँ कार्बोनाइल कम्पाउन्डहरू पाउन सक्छौँ। कार्बोनाइल कम्पाउन्ड भनेको त्यस्तो कम्पाउन्ड हो जसमा चाहिँ यस्तो CO group हुन्छ अथवा भनौँ यसरी C double bond O group भएको कम्पाउन्डहरू, जसमा के के पर्ने भयो त अल्डिहाइड र किटोन। कि त अल्डिहाइड फर्म हुने भयो कि किटोन फर्म हुने भयो। यसमा इथिनकै एक्जाम्पल लिउँ। हामीसँग इथिन छ र ओजोन छ भने अब यो इथिनमा भएको डबल बोन्डमा गएर ओजोनको तीनटा अक्सिजन मलिक्युल एट्याच भइदिन्छ। इथिन छ, अब यो वेमा चाहिँ यसरी ओजोन एट्याच भएर बस्छ, हेर्दा पनि घर जस्तो देखिने गरी। अब यो जुन ओजोन मलिक्युल एट्याच भइसक्यो यसलाई चाहिँ हामीले के भन्छौँ त ओजोनाइड भन्छौँ। हाइड्रोलाइसिस भन्ने बित्तिकै ब्रेकडाउन त हुनु परिहाल्यो। अब यदि वाटर र जिङ्कको प्रेजेन्समा यो ओजोनाइडलाई रियाक्ट गराउने हो भने के हुन्छ त भन्दा सिम्पली यो रियाक्सन चाहिँ यसरी टुक्रा हुन्छ। टुक्रा भएपछि अब एउटा पार्टमा हामीसँग के छ त CH2O छ, फेरि यो अर्को पार्टमा के छ CH2O छ, यो र बाँकी रहेको जुन यो O छ यो O चाहिँ यो वाटरसँग मिलेर के बनाउने भयो अब H2O2 peroxide बनाउने भयो। यसरी हाम्रो यो जुन प्रडक्ट बनेको छ यसलाई अलिकति मिलाएर रिएरेन्ज गरेर लेख्ने हो भने हामीले HCHO plus HCHO plus H2O2 लेख्न सक्छौँ र यो CHO group हुने बित्तिकै अब यो भनेको हाम्रो अल्डिहाइड हो। यसमा पनि कार्बन नम्बर एउटा मात्र भएकोले अब यसलाई हामीले फर्मल्डिहाइड या IUPAC name अनुसार मिथानल भन्न सक्छौँ, मिथानल। यसरी हाम्रो अल्किनबाट यदि हामीलाई चाहिँ कार्बोनाइल कम्पाउन्डमा कन्भर्ट गर्नु छ भने चाहिँ एउटा इम्पोर्टेन्ट रियाक्सन भनेको ओजोनोलाइसिस रियाक्सन हो। अल्किन सिमेट्रिकल हुँदा त कस्तो प्रडक्ट बन्छ हामीले देखिहाल्यौँ, प्रडक्ट चाहिँ सिमिलर टाइपको नै बनेको थियो। तर यदि अब अल्किन चाहिँ अनसिमेट्रिकल छ भने चाहिँ ओजोनाइड कसरी फर्म हुन्छ र प्रडक्टहरू के के बन्छ त्यो हेरौँ। यो केसमा पनि अब ओजोन गएर चाहिँ डबल बोन्डको अक्रसमा, यो जुन ओजोन छ यो डबल बोन्डको अक्रसमा गएर एट्याच हुन्छ र यसरी हाम्रो CH3 CH छँदैछ एउटा पार्ट, अर्को CH2 छँदैछ। अब यसको एक्रसमा गएर यसरी ओजोनहरू एट्याच भएर बस्यो। अब फेरि यसको पनि ब्रेकडाउन गर्ने हो भने अब के के प्रडक्ट बन्छ त, हामीले यसमा पनि हाइड्रोलाइसिस गरेको छौँ जिङ्कको प्रेजेन्समा। अब एउटा पार्टमा चाहिँ CH3CHO आउने भयो, अर्को पार्टमा HCHO आउने भयो र अक्सिजन चाहिँ वाटरसँग कम्बाइन भएर H2O2 बनाउने भयो। अब यो केसमा चाहिँ हाम्रो प्रडक्ट दुईटा डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्ट बनेको छ, एउटा चाहिँ इथानल बन्यो भने अर्को चाहिँ अब मिथानल बन्यो। यसरी यदि अल्किन चाहिँ अनसिमेट्रिकल छ भने हाम्रो प्रडक्ट पनि डिफ्रेन्ट डिफ्रेन्ट बन्ने रहेछ। अक्सिडेसनको फर्स्ट रियाक्सन भनेको चाहिँ हामीले ओजोनोलाइसिस रियाक्सनको बारेमा अध्ययन गर्यौं। अब अक्सिडेसन रियाक्सनको दोस्रो रियाक्सन भनेको चाहिँ बेयर्स टेस्ट हो, जसमा यो बेयर्स रियाजेन्ट भनेको चाहिँ के हो भन्दा अल्कलाइन सल्युसन अफ KMnO4, मतलब पोटासियम परम्याङ्गनेट सल्युसनलाई चाहिँ अल्कलाइन बनायो, कुनै बेस एड गरेर NaOH KOH जस्ता बेसहरू एड गरेर अल्कलाइन बनाइन्छ भने त्यस्तो रियाजेन्टहरूलाई हामीले बेयर्स रियाजेन्ट भन्छौँ। अब कुनै पनि अल्किनलाई यदि यो बेयर्स रियाजेन्टसँग रियाक्ट गराउने हो भने, यो अल्किन र यही बेयर्स रियाजेन्टसँग रियाक्ट गराउने हो भने चाहिँ अब के हुन्छ भन्दा यो बेयर्स रियाजेन्टको जुन यो KMnO4 को पिङ्क कलर छ त्यो पिङ्क कलर चाहिँ डिस्चार्ज भइदिन्छ। Pink colour of KMnO4 is discharge. र यही टेस्टलाई हामीले बेयर्स टेस्ट भन्छौँ। यो टेस्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब हाम्रो स्याम्पल लियौँ सपोज हामीले, त्यो स्याम्पलमा चाहिँ बेयर्स रिएजेन्ट राख्दाखेरि यदि KMnO4 को कलर चाहिँ पिङ्क कलर चाहिँ डिस्चार्ज भयो भने हामीले के बुझ्न सक्छौँ भन्दा चाहिँ हाम्रो त्यो स्याम्पलमा चाहिँ डबल बोन्ड प्रेजेन्ट छ या भनौँ हाम्रो स्याम्पलमा चाहिँ अल्किन प्रेजेन्ट छ भन्ने कुरा चाहिँ यसले इन्डिकेट गर्छ। त्यही भएर चाहिँ अनस्याचुरेटेड कम्पाउन्ड हो कि होइन भनेर पत्ता लगाउने एउटा इम्पोर्टेन्ट टेस्ट भनेको बेयर्स टेस्ट हो। हामीसँग यदि अल्कलाइन बेयर्स रिएजेन्ट छ यसरी भने अब यसले कसरी रियाक्सन गर्छ त त्यो कुरा बुझौँ। फर्स्टमा KMnO4 र KOH मिलेर K2MnO4 potassium म्याङ्गानेट बनाउँछ र साइड प्रडक्टको रूपमा वाटर र नेसेन्ट अक्सिजन प्रड्युस गर्छ। यसलाई ब्यालेन्स गरौँ। अब यो जुन वाटर र नेसेन्ट अक्सिजन प्रड्युस भएको छ यसले चाहिँ अल्किनसँग रियाक्ट गर्ने हो। जस्तो अल्किन हाम्रो इथिन छ भने अब इथिन प्लस वाटर र यो नेसेन्ट अक्सिजन मिलेर अब के हुन्छ त भन्दा इच यो डबली बोन्डेड कार्बन एटममा गएर OH र OH एट्याच हुन्छ। यो वाटर र O मिलेर चाहिँ हाम्रो OH OH बन्छ र यो OH OH जुन छ यो डबल बोन्डको अक्रसमा गएर अब यसरी एड हुन्छ। एड भइसकेपछि बन्ने हाम्रो प्रडक्ट के हुने भयो त CH2 CH2 छँदैछ। अब इच कार्बनमा OH र OH एट्याच भयो र यसलाई हामीले चाहिँ के भन्न सक्छौँ त भन्दा इथिलिन ग्लाइकोल। र सिम्पली IUPAC name चाहिँ हामीले यसलाई के भन्न सक्छौँ त इथेन 1,2 डायोल। यसरी चाहिँ यो रियाक्सनमा के हुन्छ त KMnO4 को पिङ्क कलर चाहिँ डिस्चार्ज हुन्छ। अब यो रियाक्सन एउटा त बेयर्स टेस्ट भइहाल्यो, अर्को भाषामा हामीले यसलाई हाइड्रोअक्सिलेसन रियाक्सन पनि भन्न सक्छौँ। हाइड्रोअक्सिलेसन रियाक्सन भनेको चाहिँ कस्तो त भन्दाखेरि हाइड्रोअक्सिल ग्रुप यानि कि OH ग्रुप गएर एट्याच हुने। अब यो रियाक्सनमा के भएको छ त इच हाइड्रोअक्सिल ग्रुप गएर डबल बोन्डको अक्रसमा भएको कार्बनसँग एट्याच गरेर प्रडक्ट फर्म गरेको छ। त्यही भएर सिम्पली हामीले यो हाइड्रोअक्सिल ग्रुपको एडिसन हुने भएकोले अब हामीले यसलाई हाइड्रोअक्सिलेसन रियाक्सन पनि भन्न सक्छौँ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृहकार्य दिँदैछु। गृहकार्यको प्रश्न रहेको छ, predict the product formed in the following reactions. यो प्रश्नहरूको अभ्यास गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सल्लाह या सुझाव छ भने निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि धन्यवाद।